नमस्कार, म भीम शेरचन, यस रिसोर्ट टोड्के हिल रिसोर्ट प्रणालीका संस्थापक र हामी यो टोड्के हिल रिसोर्टमा हामी 9 संस्थापकहरू 9 जना छौँ। यस संस्थाका अध्यक्षज्यू मिनबहादुर बाइजा हुनुहुन्छ र मेनली यो रिसोर्टमा के न र कसरी यो हामीले स्थापना गरियो भन्ने कुरा म केही यहाँहरूलाई जानकारी गराउँछु। नेपाल सरकारले 2072 सालमा विश्व पर्यटन दिवसको दिन पारेर हाम्रा पर्यटन मन्त्रीज्यूले यो ठाउँलाई एउटा पर्यटकीय स्थल घोषणा गरिदिनु भए अनुसार हामीले यो ठाउँलाई केही गर्नुपर्छ होला भनेर हामी यसमा उद्धित भएका। यो टोड्केमा यसरी हामीले यो एउटा सामुदायिक हिसाबले यो रिसोर्ट स्थापना गर्नुको एउटै मात्रै उद्देश्य के छ भने नेपाल सरकारले आर्थिक समृद्धिको लागि कि पर्यटन कि अर्ग्यानिक खेतीले मात्रै गर्न सक्छ भन्ने मूल नारा नेपाल सरकारको रहेको र हामीले पनि यो ठाउँमा हामी आफू जन्मेको ठाउँमा केही गर्नुपर्छ भनेर हामीले पनि हामी 9 जना संस्थापक सदस्यहरू मिली हामीले चाहिँ यो ठाउँमा केही गर्न खोज्यो र हामीले यो एक वर्ष पहिला चाहिँ यसरी यो स्थापना गरियो र हामी गत वैशाख 28 गते हामीले यसलाई विधिवत रूपमा सुरुवात गरी हामी चाहिँ यो अवस्थामा आएका छौँ। र यहाँ आउनुपर्ने मेन कारण यहाँबाट बिहान सूर्योदय र बेलुकी सूर्यास्त पनि हामीले यहाँ हेर्न सक्छौँ र हिम श्रृङ्खलाहरू भन्नुहुन्छ भने धौलागिरीदेखि लिएर धौलागिरी 1 2 3 4 र जिरबाङ, अन्नपूर्ण, माछापुच्छ्रेदेखि लिएर लहरै हिम श्रृङ्खलाहरू हामी बिहान एकदम क्लिन अवस्थामा देख्न सक्छौँ। र त्यस्तै गरी वर्षमा एकपटक चैत वैशाख चैततिर फागुन चैततिर यहाँ चाहिँ लालीगुराँसका विभिन्न प्रजातिका लालीगुराँसहरू फुल्छन् र त्यो बेला चाहिँ हामीले चाहिँ लालीगुराँस पनि देखाउन हामीले यहाँ सक्दछौँ। त्यस्तै गरी यहाँ आउने यो टोड्केमा आउनलाई बाटोहरू हामीसँग 5वटा बाटोहरू छन्, जस्तै बेनी झी टोड्के, बेनी वाखे टोड्के, बेनी फुला दरुवा टोड्के र पुला भिरमुनी टोड्के र बेनी सिंह तातोपानी र कुँ हुँदै टोड्के, यी 5वटा बाटोहरूबाट हामी यहाँ आउन सकिन्छ। तर बाटोको अवस्था त्यति राम्रो छैन र हामीले नेपाल सरकार अथवा जनप्रतिनिधि, यहाँका जनप्रतिनिधिहरूलाई हाम्रो एउटै आग्रह के भने यदि हामीले पर्यटक प्रवर्धन गर्नु छ, आन्तरिक टुरिस्टलाई ल्याउनु छ भने कमसेकम यी 5-6वटा बाटोमध्ये कुनै एउटा बाटोलाई चाहिँ अलिकति राम्रो, अहिलेको भन्दा राम्रो गराइदिनु भयो भने हामीहरूले सक्ने, जस्तो कि मुक्तिनाथ जाने टुरिस्टहरूलाई हामीले यहाँ भित्राउन सक्छौँ, धार्मिक टुरिस्टहरूलाई, र आन्तरिक टुरिस्टहरूलाई हामी यहाँ ल्याउन सक्छौँ। तातोपानीमा रहेका टुरिस्टहरू जति भिड लाग्छ त्यो टुरिस्टहरूलाई हामी यहाँ ल्याउन हामी चाहिँ सक्छौँ। र यहाँ विशेष गरेर धार्मिक टुरिस्ट के छ, यहाँ धार्मिक टुरिस्ट किन आउने भन्ने कुरा चाहिँ स्वर्गद्वारी आश्रम प्युठानमा रहे जस्तै उसैको एउटा शाखा कार्यालय चाहिँ यहाँ स्वर्गद्वारी आश्रमको एउटा शाखा छ। त्यसको विभिन्न किसिमको लेखहरू वेदमा पाइन्छ भनेर हाम्रा गलेश्वरको भीमनाथ गुरुले भन्नुभएको छ। त्यस्तै जस्तो यहाँदेखि मालिकासम्म 4.5 घन्टाको हिँडेर जानुपर्छ। मालिकाको महत्त्व त्यस्तै किसिमको एउटा साक्षात मन्दिर भएकोले हामी यहाँ त्यहाँ जान सक्छौँ। र अहिले यति मात्रै नभएर हाम्रो यो टोड्के हिल रिसोर्टले जस्तो कि म्याग्दी जिल्लामा रहेका सम्पूर्ण जस्तो कि धौला के अरे रौगङ्गामा रुइसे डाँडा र मङ्गलामा चाहिँ झाँक्रे पानी, तातोपानी कुण्ड जस्तै यहाँ धेरै यस्तो रमणीयहरू ठाउँ छन्। त्यसलाई चाहिँ हामी टोड्के रिसोर्टले हामीले उहाँलाई इन्फर्मेसन दिने काम हामी पक्कै पनि गर्नेछौँ। र अस्ति मात्रै प्रकृति प्रेमीका साथीहरू काठमाडौँदेखि 34 जना।
काठमाडौँदेखि बेनी आउनुभयो, बेनीबाट उहाँहरू हिँडेर टोड्के आएर बास बस्नुभयो र टोड्के आएर बास बसिसकेपछि उहाँहरू यहाँबाट मालिका धुरीसम्म उहाँहरू ट्रेकिङबाट हिँडेर गएर फर्केर यहीँ आउनुभयो र यहाँबाट हामीहरूको यहाँ होमस्टे छ, झीमा एउटा होमस्टे छ। होमस्टेमा हामीले लगेर खाना खुवायौँ र उहाँको हामीले त्यो होमस्टेको पनि प्रवर्धन गरिरहेका छौँ। त्यस्तै छ पूर्ण गाउँमा पनि हामीहरू चाहिँ होमस्टे छ, त्यसलाई पनि हामी प्रवर्धन गरिरहेका छौँ। विभिन्न किसिमको यस्तो एकदम रमणीय दृश्यहरू हेर्न यहाँ आइदिनुहोस् र यो भर्खरै मात्रै सुरु छ। नेपाल सरकारको थिम्स कृषि, अर्ग्यानिक कृषि र पर्यटनले मात्रै देश विकास हुन्छ भने जस्तै म्याग्दी जिल्ला पनि समग्र रूपमा हामी यस अभियानमा लागेका छौँ।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.